दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कुरा पर्यटनका नामबाट यहाँले थाहा पाउनुहुन्छ, हामी यसमा पर्यटनका कुरा गर्छौँ। पर्यटनका विभिन्न आयामहरू छन्, पर्यटनका विभिन्न माध्यमहरू छन्, उपायहरू छन् अनि विभिन्न क्षेत्रहरू छन्। तीमध्ये अलिक फरक क्षेत्रहरूमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ यी विशेष संवादहरूमा, विशेष श्रृङ्खलाहरूमा। त्यसै क्रममा आज हामी कम्युनिटी होमस्टे अर्थात् सामुदायिक घरवासको कुरा गर्दैछौँ। नेपालमा होमस्टेको प्रचलन बढ्दै गएको छ। विशेष गरी बढी चाहिँ आन्तरिक पर्यटकहरू कुनै पनि ठाउँमा जाँदाखेरि होमस्टेमा बस्न थालेको हामी बढी पाइरहेका छौँ। त्यहाँको संस्कार, संस्कृति, खाना अनि टिपिकल नेपालीपन त्यसले धेरैलाई तानेको पाएका छौँ। अब यसलाई व्यवसाय कसरी बनाउने त? नेपालमा धेरै होमस्टे त खुले, कम्युनिटी होमस्टे पनि खुलिरहेका छन्। यिनलाई झन् धेरै व्यवसाय कसरी बनाउन सकिन्छ र संसारको आँखामा यी होमस्टेहरू पुर्याएर कसरी पर्यटकलाई आकर्षित गर्न सकिन्छ, यो विषयमा भइरहेका प्रयासहरू, गर्नुपर्ने कामहरूको विषयमा आज हामी संवाद गर्दैछौँ। त्यसका लागि कम्युनिटी होमस्टे मात्रै नभएर ओभरअल टुरिज्मकै प्रवर्धक, प्रमोटर हामीसँग हुनुहुन्छ। सामुदायिक घरवास अर्थात् सामुदायिक पर्यटन प्रवर्धक भन्दा पनि हुन्छ उहाँलाई, र आफै पनि त्यसमा प्रत्यक्ष सहभागी हुनुहुन्छ उहाँ। निकै लामो योगदान छ उहाँको, शिव ढकाल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, हस्, thank you, thank you.
यहाँ काठमाडौँ बस्नुहुन्छ होइन, बसाइ त्यहाँको काठमाडौँ छ, तर पनि ती गाउँ पाखामा हामीले होमस्टेलाई अझ वृद्धि गर्नुपर्छ, बढाउनुपर्छ, त्यो पनि सामुदायिक बनाउनुपर्छ, कल्चरको हामीले चाहिँ प्रिजर्भेसन गर्नु, संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर कुन कुराले स्ट्राइक गरेर लाग्नुभयो?
काठमाडौँ।
फेरि यहाँ त काठमाडौँमै सुविधा सम्पन्न होटल चलाएर पनि त आफ्नो व्यवसाय चलाउन सक्नुहुन्थ्यो नि त, गरेर पनि रहनु भएको छ होइन? त्यो गाउँ पस्न कसरी मन लाग्यो कि फेरि?
यो कस्तो भने दिपकजी, हाम्रो चाहिँ टुरिज्ममा चाहिँ नेपालको टुरिज्म मेरो 30+ इयर्स एक्सपिरियन्सले चाहिँ के भनिरहेछ भने नेपालको टुरिज्म चाहिँ हामी खालि यो माउन्टेन टुरिज्म होइन, अब नेपाल भन्ने बित्तिकै उहाँ विदेशीहरूको कन्सेप्टमा चाहिँ कस्तो छ भन्दाखेरि ट्रेकिङ हिँड्नै पर्छ भन्ने मात्रै छ क्या माउन्टेन टुरिज्म। त्यसमाथि अब हामीले पनि प्रमोसन गर्न खोजेको चाहिँ माउन्टेन एडभेन्चर भन्ने जस्तो एभरेस्ट, लाङटाङ होइन, अन्नपूर्ण, पोखरा, चितवन, यही मात्र हामी सेन्ट्रिक छौँ क्या। नेपाल त यस्तो डाइभर्स कल्चर भएको ठाउँ हो जुन चाहिँ हामीले टुरिज्म त्यो ठाउँमा हामी पुऱ्याउनै सकिरहेको छैनौँ क्या।
हो।
अनि हाम्रै कस्तो छ भने इन्टरनेसनल्ली एउटा हामीलाई इन्टरनेसनल ट्राभलर्सले नेपालमा के खोजिरहेछन् भन्दाखेरि अथेन्टिक एक्सपिरियन्स होइन, त्यो खोजिराखेका छन्। अनि हाम्रो अथेन्टिक एक्सपिरियन्स चाहिँ छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो इन्टरनेसनल ट्राभलर्ससँग चाहिँ पुऱ्याउन सकिरहेका छैनौँ होइन। र बाहिर विदेशतिर हेऱ्यो भने अहिले कल्चर टुरिज्मको पनि ठुलो स्कोप छ, अनि कम्युनिटी टुरिज्मको पनि ठुलो स्कोप छ। र कम्युनिटी टुरिज्म लगायत चाहिँ कस्तो छ भने बाहिर चाहिँ अहिले एउटा किसिमको सस्टेनेबल टुरिज्मको कुरा छ, रेस्पोन्सिबल ट्राभलर्सको कुरा छ होइन। अहिले नेपालमा आउने ट्राभलर्सहरू चाहिँ अलि जेन्युन किसिमको ठाउँमा जाउँ होइन, रेस्पोन्सिबल वे ट्राभल गरौँ। र हामी नेपालमा जाँदाखेरि चाहिँ नेपालको टुरिज्मले चाहिँ नेपालको लोकल कम्युनिटीले चाहिँ हामी ट्राभल गरेको ठाउँबाट चाहिँ बेनिफिट पाउँछ कि पाउँदैन होइन हो। अब त्योतिर पनि मान्छेहरूले ध्यान दिन थालिरहेछन्। अबको ट्राभलर्स भनेको पहिलाको जस्तो ट्राभलर्स होइन कि अहिले त कन्सियस ट्राभलर्सहरू बढी छन् र उहाँहरूले चाहिँ आफ्नो कुनै पनि डेस्टिनेसनमा होलिडेमा जाँदाखेरि not just holiday, र मैले चाहिँ त्यो डेस्टिनेसनमा जाँदाखेरि चाहिँ के इम्प्याक्ट गर्न सक्छु होइन, मेरो पैसा मैले यति पैसा तिरेको पैसा कसले पाइरहेछ त्यहाँ हो, अब त्यो कुरा पनि जान्न चाहन्छन् क्या। त्यही भएर ओभरअल हामीले प्रमोट गर्दा मैले चाहिँ अब के गर्छ, रेस्पोन्सिबल ट्राभल, सस्टेनेबल टुरिज्म नै प्रमोट गर्न खोजिरहेको हो। र त्यसको एउटा सेगमेन्ट चाहिँ हाम्रो चाहिँ यो कम्युनिटी टुरिज्म भनेर गर्न खोजिरहेछौँ।
त्यसमा कम्युनिटी होमस्टेलाई प्रमोट गर्नुभयो यहाँले।
अनि त्यसो कम्युनिटी टुरिज्ममा चाहिँ अब हामीले प्रमोट गर्ने चाहिँ कम्युनिटी होमस्टेज। अनि होमस्टे चाहिँ अब not only accommodation मात्र होइन क्या होइन, जस्तो अब हामीले त्यहाँ लोकलको एउटा एक्टिभिटिजहरू भयो, कल्चरका कुराहरू भए, फुडको एक्सपिरियन्स भयो होइन हो। अब त्यस्तो चिजहरूलाई चाहिँ एक्सपिरियन्सलाई चाहिँ हामीले प्याकेज बनाएर इन्टरनेसनल ट्राभलर्सलाई चाहिँ नेपाल चाहिँ not only यो माउन्टेन टुरिज्म मात्र होइन, यो पनि हो होइन। दो नेपालको ट्रेकिङ पनि गर्नुहोस् र ट्रेकिङ गर्दा गर्दै यो चिजहरू पनि हेर्नुहोस् अनि यो पनि एउटा एक्सपिरियन्स गर्नुहोस् भनेर हामीले त्यही त्यो प्रमोट गर्न खोजिरहेका छौँ।
हजुर, कति कति ठाउँमा छ यहाँहरूको?
अहिले चाहिँ हामीले चाहिँ अब हामी सुरु त एउटा होमस्टे पनौतीबाट स्टार्ट गरेको हौँ होइन, र अहिले चाहिँ हामीसँग 40वटा चाहिँ होमस्टे छन्, होमस्टे एक्सपिरियन्सेस भएको डेस्टिनेसन छन्, त्यसमा चाहिँ 23वटा डेस्टिनेसन पर्छ। अनि त्यसमध्ये चाहिँ अर्को चाहिँ हामीले के गरेको छौँ, यो हाम्रो कल्चर एक्सपिरियन्स हुन्छ नि, जस्तो अब ह्यान्डिक्राफ्ट किन्ने भन्ने के, अब ह्यान्डिक्राफ्ट बनाउँदाको एक्सपिरियन्स पनि गर्नु पऱ्यो कि त्यो पनि एक्सपिरियन्स ट्राभलर्सलाई हामी प्याकेजमा हाल्ने हो क्या।
त्यो पनि त्यहीँ देखाउने।
अनि त्यो चाहिँ हामीसँग 10वटा छन्, जस्तो रञ्जना लिपि भयो, अनि किर्तिपुरमा मोमो मेकिङ कोर्स भयो, अनि भक्तपुर जाँदाखेरि भक्तपुरमा चाहिँ पट्री, अब आफैले त्यो भाँडा बनाउने एक्सपिरियन्स होइन, हो त्यो एक्सपिरियन्स पनि एउटा उनीहरूको लागि एक्सपिरियन्स त्यो प्याकेज बनाएर त्यो पनि सेल गर्ने हो क्या।
ए अह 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 त्यो इन्ट्रेस्टिङ रहेछ। 10वटा छ भन्नुभयो है त्यस्तो खालको।
10वटा छ त्यो चाहिँ अहिले।
के के छन् सम्झेसम्म भनिदिनुहोस् न, इन्ट्रेस्टिङ लाग्यो।
अब त्यसमा चाहिँ कस्तो छ भने जस्तो कुनै ठाउँमा चाहिँ अब एउटा लोकलले साइकल, जस्तो पनौतीमा चाहिँ एउटा 4-5 जना कम्युनिटीहरू मिलेर उहाँहरू चाहिँ साइकल स्टेसन गरेका छन् भने उहाँहरूले साइकलको रुट डेभलप गरेर साइकलको एक्सपिरियन्स पनि गर्नुभएको छ।
ओके।
अनि भक्तपुरमा आएर तपाईँको त्यो पट्रीको छ, अनि मास्क पेन्टिङ छ होइन, भाँडा बनाउने भयो।
भाँडा बनाउने। ए हजुर।
अब किर्तिपुरमा गएर मोमो मेकिङ कोर्स छ, अनि रञ्जना लिपि जुन हाम्रो हराउँदै गएको रञ्जना लिपिको ऊ छ, अनि पाटनमा आएर तपाईँको वुड कार्भिङको एक्सपिरियन्स छ, स्टोन कार्भिङ छ।
हो। ए हजुर।
सकेसम्म त्यो सिटी एरियाको होमस्टेलाई चाहिँ हामीले प्रमोट गरेका छैनौँ र जुन ठाउँमा चाहिँ होटेल छैन, एकोमोडेसन छैन, अलिकति रुरल एरिया होस्, अलिकति इन्डिजिनस कम्युनिटी होस्, जहाँ चाहिँ ट्राभलर्सहरूले चाहिँ एउटा नेपालको नयाँ किसिमको एक्सपिरियन्स गर्न पाओस्, त्यो ठाउँको होमस्टेलाई चाहिँ हामीले चाहिँ प्रमोट गरिराखेका छौँ।
ए जनरली हामी कहाँ के छ भने एउटा माइन्डसेट नि मान्छेहरूको, कल्चर भनेपछि नाचगान मात्रै हो, सांस्कृतिक कल्चर मात्रै हो भन्ने एउटा भनाइ छैन। तर कल्चर त यहाँले भने जस्तै भाँडा बनाउने पनि हाम्रो कल्चर हो होइन, मोमो बनाउने पनि अब एक किसिम नेपाली कल्चरै भइसक्यो होइन, ह्यान्डिक्राफ्ट त झन् ठुलो कल्चर भयो होइन।
झन् ठुलो
हो यस्ता कुराहरू, अब फुड कल्चर अर्को ठुलो कल्चर हो होइन, लाइफस्टाइलै कल्चर हो नि।
छ।
जस्तै हामी अस्ति भर्खर लमजुङ गएको थियौँ, भुजुङमा भेडी गोठमा पनि गयौँ, त्यो भेडा चराउने पनि एउटा कल्चर हो होइन।
हो हो हो।
जस्तै कल्चर भनेको चाहिँ नाचगान मात्र होइन, यी पनि हुनु भने जस्तै टुरिज्म भने पनि जियोग्राफिकल टुरिज्म मात्र होइन, अरू डाइमेन्सन्स पनि छन्, कल्चरल टुरिज्म पनि छ, कम्युनिटी टुरिज्म पनि छ भन्ने आशयले नै आज कुरा गर्न खोजेको। यहाँले जुन प्र्याक्टिस गरिरहनु भएको छ नि, यसको रेस्पोन्स चाहिँ के छ अहिलेसम्म?
अब हामीले चाहिँ यस्तो अघि जस्तो हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने हाम्रो इन्टरनेसनल ट्राभलर्सको लागि चाहिँ नेपालमा आएर एउटा कम्युनिटीमा बसेर 2 नाइटको बसेर एक्सपिरियन्स गर्ने भयो भने हामीले उहाँहरूलाई के भन्छ, यो त लाइफ टाइम एक्सपिरियन्स हो भनिराख्नु भएको छ उहाँहरूले होइन। जस्तो हामीले टेम्पल हेर्छौँ, मोनुमेन्ट भिजिट गर्छौँ होइन, जस्तो ट्रेकिङ जान्छौँ, अनि त्यसपछि आएर भनौँ न अब हाम्रो टेम्पल मोनुमेन्ट्स भनेको एउटा आफ्नो किसिमको एक्सपिरियन्स, तर त्यसमा के छ लाइफसँग कनेक्सन छैन क्या। जब तपाईँ एउटा कुनै होमस्टेमा जानुहुन्छ, एउटा फ्यामिलीसँग बस्नुहुन्छ, त्यहाँ तपाईँ 2 रात बस्नुहुन्छ होइन, 2 रातमा बस्दाखेरि तपाईँको इन्टरेक्सन हुन्छ होइन, अनि 2 रात बस्दाखेरिको तपाईँ कुकिङ कोर्सको एउटा एक्सपिरियन्स गर्नुहुन्छ, खाना उनीहरूको खाना पकाउने एक्सपिरियन्स गर्नुहुन्छ।
हो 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 हो। अझ भान्सामै बसेर आनन्दले पनि खाइन्छ होइन?
अनेस्टली हेर्नुहोस्, अनि हामी अचार आफै बनाउन लाउँछौँ, विदेशीलाई हामी ल्याएर त्यहाँ तरकारी काट्न लगाउँछौँ होइन, बजार बारीबाट आफ्नै करेसा बारीबाट तरकारी टिपेर ल्याएर काटेर यसरी काटेर यसरी नेपाली चाहिँ खाना बनाउनु भनेर सिकाउँछौँ होइन।
हो। अँ।
अनि कुनै कुनै ठाउँमा त अब हामी के गर्छौँ भने be a local for a day भनेर क्या होइन, एउटा एक दिन चाहिँ उनीहरू लोकल जस्तो बिताउँछ, बिहान उठ्छ, चियासिया खान्छन् होइन, अब मन्दिर जान्छन्, लुगासुगा ड्रेस अब लोकलकै जस्तो लुगा ड्रेस लाउने, मन्दिर जाने होइन, मन्दिर घुमेर आउने, अनि आउने घरमा आउने, खानासाना बनाउने, त्यसपछि गएर खेतीपातीमा काम गर्न जाने होइन, अनि बेलुका फेरि आएर चाहिँ खाना सँगै खाने, बस्ने, सुत्ने होइन। हो यो एक्सपिरियन्स चाहिँ उहाँहरूको लागि लाइफ टाइम एक्सपिरियन्स हो क्या। अनि त्यही भएर योमा चाहिँ हाम्रो जस्ट हामीले यो कम्युनिटी होमस्टेलाई चाहिँ के भनिरहेको छौँ भन्दाखेरि यो चाहिँ एउटा लाइफ टाइम एक्सपिरियन्स हो र यो चाहिँ not only accommodation हो क्या,
जस्तै एकपटक कुनै पनि पर्यटकलाई त्यहाँ लानु गाह्रो कुरा भएन, एकपटक गएको पर्यटकले त्यहाँ राम्रो छ जाऊ है भनेर अरूलाई रिकमेन्ड गर्नु चाहिँ ठुलो कुरा हो।
ठुलो कुरो हो।
त्यसरी हो प्रमोसन हुने होइन। त्यो गरेको कतिको पाइएको छ?
अब हाम्रो यही नै हाम्रो लागि यो जुन हामीले गर्दैछौँ नि यो होइन, अब यो चाहिँ हामीले चाहिँ 2012देखि स्टार्ट गरिराखेको छु र यो गर्दाखेरि चाहिँ कस्तो, जस्तो हामीले आइटिनरी एउटा डिजाइन गर्छौँ होइन, सपोज अब 10 दिनको आइटिनरी छ, 10 दिनमा अब काठमाडौँ, पोखरा, चितवन होइन, लुम्बिनी घुजे आउँछ, 1-2 दिनको ट्रेकिङ पनि गरे हुन्छ, अनि 2 रात चाहिँ हामीले सकेसम्म उहाँहरूको आइटिनरीमा कतै चाहिँ होमस्टे राखिदिएको हुन्छ होइन।
हो हो।
अनि हामी लास्टमा उहाँहरू त्यो ट्रिप सकेर फर्किने बेलामा हामी उहाँहरूसँग फिडब्याक माग्छौँ, कस्तो भयो त नेपालको ओभरअल एक्सपिरियन्स भन्दा त्यो होमस्टे एक्सपिरियन्स छ नि, त्यो चाहिँ उहाँहरूको टप एक्सपिरियन्स हुन्छ क्या जहिले पनि, भने त्यो चिज चाहिँ कहिले पनि बिर्सिँदैन क्या ट्राभलर्सले पनि कहिले पनि बिर्सिँदैन।
है।
जस्तो तपाईँ पनि कुनै ठाउँमा होमस्टे जानुभयो, जुन ठाउँमा बस्नुभयो, 2 रात बस्नुभयो होइन, त्यहाँ बस्नुभयो, खानुभयो, अनि त्यो परिवारसँग कुरा गर्नुभयो, तपाईँले आफ्नो कुरा सिकाउनु भयो, तपाईँले नि त्यो परिवारबाट कति कुराहरू सिक्नुभयो नि त होइन।
हो त नि।
हो, त्यो चिज तपाईँले कहिले बिर्सिनुहुन्न क्या।
कहाँ त्यो मात्रै हो र, जस्तै एउटा एक्सपिरियन्स त यस्तो पनि छ कि अस्ति भर्खरको एक्सपिरियन्स, हामी लामै समयमा टेलिभिजन कार्यक्रम निर्माण गर्ने गएको थियौँ। त्यहाँबाट छुट्टी बेला त त्यहाँको एकजना त्यो दिदी जसले हामीलाई खाना पकाउनु भयो, खुवाउनु भयो, एउटै फ्यामिली जस्तै भयो नि त होइन, हिँड्ने बेला त रुनुभयो। त्यो पनि एक्सपिरियन्स छ हामीसँग।
अनि हो
त्यो त कति एट्याचमेन्ट होइन, भावना कति जोडिएको। एउटा नि जस्तै होमस्टेमा हामी धेरै चाहिँ लोकल पर्यटकहरू, लोकल टुरिस्टहरू देख्छौँ, धेरै आन्तरिक पर्यटकहरू, नेपालीहरू नै होइन। विदेशीहरूलाई हामीले त्यति धेरै आकर्षित गर्न सकेनौँ क्या होमस्टेमा?
हो, अब यही हामीले चाहिँ के गर्यौँ भने अब लोकलले चाहिँ हामीलाई अलिकति मेरो चाहिँ रिजर्भेसन छ कि लोकलमा चाहिँ हामीले चाहिँ होमस्टे भनेर खास हामीले एकोमोडेसन र अनि चिप फुड र चिप एकोमोडेसन भनेर हामीले त्यसलाई अलिकति डिफाइन गरिराखेका छौँ क्या होइन। सो एट यो त्यो चिप एकोमोडेसन चिप फुड चाहिँ होइन क्या, यो भनेको हामीले पनि बुझ्नु पऱ्यो क्या। अब हामी नेपाली ट्राभलर्सहरू पनि अलिकति रेस्पोन्सिबल हुनु पऱ्यो क्या होइन। हामीले तिरेको पैसाले लोकल कम्युनिटीले के पाउँछ, पाउँछ कि पाउँदैन, कति पाउँछ होइन। हामी काठमाडौँमा बस्छौँ, हामीले 200 रुपियाँ बढी तिर्नलाई समस्या छैन नि त होइन। त्यो चिप सस्तो खोज्नुपर्छ भन्ने छैन नि त होइन। हामी पनि त्यहाँ जाँदाखेरि रेस्पोन्सिबल भएर एउटा टाइममा जानु पऱ्यो, टाइममा त्यो एरिया पनि घुम्नु पऱ्यो, त्यो एरियामा के छ त त्यहाँको होइन, मोनुमेन्ट्सहरू छ कि, त्यहाँको अरू कल्चरहरू के छ त्यो पनि बुझ्नु पऱ्यो, अथवा त्यहाँ अरू एक्टिभिटिजहरू के के गर्न मिल्छ होइन, जस्तो फिसिङ गर्न मिल्छ कि, साइक्लिङ गर्न मिल्छ कि होइन, जङ्गल छेउमा छ भने होइन वाइल्ड लाइफ एक्टिभिटिज गर्न पाइन्छ कि, हो त्यो चिजहरू गरेर त्यो चिजको एक्सपिरियन्स गरेर त्यो ठाउँलाई नै एक किसिमले चाहिँ एउटा त्यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो क्या।
जङ्गल छेउमा छ कि त्यहाँ घुम्न पाइन्छ कि होइन? होइन, जस्तै अन्तभन्दा तारे होटलहरूमा भन्दा सस्तो हुन्छ भने त मेसेज ठिकै छ, सस्तो भएर नराम्रो होइन कि थप एडभान्टेज छ भन्ने मेसेज दिनु पर्यो।
हो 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 हो।
सस्तो छ नै होइन, त्यो त मेसेज राम्रै हुन्छ होइन। अब यो यहाँहरूले यसलाई प्रमोसन गर्ने, त्यसपछि यसलाई चाहिँ संसारभरि पुर्याउने प्रयासहरू पनि पक्कै गर्नुभएको छ होइन। ती प्रयासहरू कतिको सफल भइरहेछन्? के एक दुईवटा हुन्छ नि हाम्रो यो प्रयास चाहिँ सफल भयो, हामी यस्तो गरिरहेको छौँ भन्ने, या हुन्छ नि यहाँबाट कसैलाई आग्रह गर्नु पनि हुनसक्छ, के छ?
अनि हामीले चाहिँ के गर्छ, मेरो चाहिँ एउटा कम्युनिटी होमस्टे नेटवर्क भनेर हामीले चाहिँ 2012मा 2012देखि चाहिँ मेरो रोयल माउन्टेन ट्राभल भन्ने कम्पनी थियो। अनि त्यसको CSR project अन्तर्गत चाहिँ हामीले यो 2012देखि कम्युनिटी टुरिज्म प्रमोट गर्न भनेर पनौतीमा स्टार्ट गऱ्यौँ, नुवाकोटमा बनायौँ, त्यसपछि हामीले चितवनमा बनायौँ होइन। अनि त्यसपछि अरू कम्युनिटीहरूलाई पनि हाम्रो नेटवर्कमा भित्रायौँ होइन। हामीले के सोच्यौँ भन्दा एउटा कम्युनिटी प्रमोट गर्नुभन्दा हामीले चाहिँ धेरै कम्युनिटी प्रमोट गर्न सक्छौँ भनेर त्यो गऱ्यौँ। अनि त्यसपछि 2017मा आएर चाहिँ हामीले यसलाई चाहिँ एउटा सोसल इन्टरप्राइज भनेर कम्पनी नै रजिस्टर गऱ्यौँ होइन।
ए हजुर।
अनि त्यो कम्पनी अन्तर्गत चाहिँ अनि हामीले चाहिँ अरू कम्युनिटीहरूलाई पनि त्यसमा बोर्ड गरेर लिएर आयौँ। र हामीले चाहिँ यो कम्युनिटी होमस्टे नेटवर्कको जब काम चाहिँ के भयो भन्दाखेरि चाहिँ लोकल कम्युनिटीहरूको चाहिँ जुन एक्सपिरियन्स छ उहाँहरूलाई चाहिँ त्यो एक्सपिरियन्स डेभलप गर्न सिकाउने, जस्तो त्यसलाई चाहिँ टुरिज्म प्रडक्ट बनाउनु पऱ्यो क्या होइन। उहाँहरूलाई ट्रेनिङ गर्नु पऱ्यो, हाइजिन ट्रेनिङ गर्नु पऱ्यो, सेनिटेसनको ट्रेनिङ गर्नु पऱ्यो। अनि त्यसपछि आएर उहाँहरूको कसरी welcome गर्ने, ट्राभलर्सलाई कसरी welcome गर्ने, उहाँहरूलाई ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिकाउनु पऱ्यो, अथवा नभए नयाँ जेनेरेसन छ भने उहाँहरूलाई ल्याङ्ग्वेजको पनि कुरा गर्नु पऱ्यो। र त्यो आएको पाहुनालाई 2-3 दिनसम्म चाहिँ उहाँले कस्तो किसिमको एक्सपिरियन्स गरेर राख्न सक्नुहुन्छ त्यो सम्बन्धी हामी पुरा ट्रेनिङ गर्छौँ, हाम्रै कम्पनी थ्रुबाट त्यो ट्रेनिङ गर्छौँ होइन। अनि त्यसपछि चाहिँ अनि हामीले त्यो गरिसकेपछि उहाँहरूको त्यो प्रडक्टलाई लेखेर जस्तो फोटोग्राफी चाहियो, भिडियो चाहियो होइन, कन्टेन्टहरू लेखेर त्योलाई लिएर आएर हाम्रो वेबसाइटमा राखेर हामी चाहिँ त्यसलाई चाहिँ एउटा डेस्टिनेसन वाइज गरेर प्रमोट गर्छौँ। अनि सेम टाइम अघि मैले भने त्यो एउटा कम्युनिटीमा त्यत्तिकै 2 नाइट बस्नलाई मिनिमम पनि 4वटा एक्सपिरियन्सहरू चाहियो, जुन ह्यान्ड अन एक्सपिरियन्स अघि हामीले कुरा गरे जस्तो होइन। अनि त्यो भइसकेपछि हामीले ल्याएर एउटा नेटवर्कमा ल्याउँछौँ। अनि हाम्रो नेटवर्कको थ्रुबाट चाहिँ हामी इन्टरनेसनल ट्राभलर्सहरूमा चाहिँ प्रमोट गर्छौँ। अब त्यो प्रमोट गर्दा चाहिँ हामीले 2-3वटा माध्यमबाट, जस्तो अब हाम्रो इन्टरनेसनल पार्टनर्सहरू कति हुनुहुन्छ उहाँहरूको थ्रुबाट पनि ए यो चाहिँ हाम्रो यो ठाउँमा यस्तो किसिमको एक्सपिरियन्स छ अनि they are ready to host international travelers होइन भनेर हामीले चाहिँ उहाँहरूलाई प्याकेज बनाएर पठाउँछौँ। अनि त्यो प्याकेज चाहिँ उहाँहरूले इन्क्लुड गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूको प्याकेजमा ट्राभलर्स आउँदाखेरि त्यहाँ पुगिन्छ होइन।
ओके, त्यो स्ट्रेटेजी त्यो छ।
हजुर,
एउटा कुरा नि, हामीले कम्युनिटी होमस्टेको यसरी प्रमोसनको कुरा गरिरहँदाखेरि, हामीले यो विषयमा यति धेरै चिन्ता गरिरहँदाखेरि एउटा अर्को चिन्ता थपिया छ नि, जस्तै समाजमा विकृति नभएको क्षेत्र कुनै पनि हुँदैन हैन। होमस्टेहरूमा पनि अहिले कतै कतै गुनासो सुनिन्छ क्या, जस्तै व्यावसायिक भए बढी हैन, पैसामुखी भए होमस्टेहरू पनि अरू जस्तै भए। अब होमस्टे भनेको छ, अब कल्चरल हेर्न जाने हो त्यहाँ टिपिकल गाउँको कस्तो छ त बस्ती हेर्न जाने हो, त्यहाँ घर पनि पुरै आधुनिक बनाइदिन थाले हैन। त्यसकारण होमस्टे चाहिँ नाममात्रका हुन थाले भन्ने पनि एउटा चाहिँ सबै नहोला, कतै कतै गुनासो सुनिन्छ। यसलाई कसरी रोक्नुपर्छ, कसरी रोक्दै हुनुहुन्छ, यसको के हो स्ट्रेटेजी?
अब यसलाई चाहिँ मैले चाहिँ कसरी भन्छु भने अब घर नबनाउनु, बलियो घर नबनाउनु, कङ्क्रिट घर नबनाउनु भन्न पनि अलिक गाह्रै छ, किनभने भोलि यो जोनै अर्थक्वेकको जोन हो।
त्यही त, त्यही त।
हेर्नुहोस्, कुनै पनि बेला यत्रो अर्थक्वेक आउनु पनि सक्छ होइन। तर त्यसलाई चाहिँ त्यही अघि नै मैले भने जस्तै हामीले त्यो एकोमोडेसन मात्रै फोकस गर्नु भएन क्या। एकोमोडेसन चाहिँ होमस्टे बस्ने राम्रै कम्फोर्टेबल भए पनि त्यहाँको कल्चरहरू छ नि त, त्यहाँको कल्चरसँग कसरी प्रमोट गर्ने, त्यहाँको ह्यान्ड्स अन एक्सपिरियन्सलाई कसरी प्रमोट गर्ने होइन। अब विकृति त सबै प्रडक्ट डेभलप हुनु पऱ्यो क्या कुराहरू होला होइन।
लोकल प्रडक्टहरूको कुरा होला त्यसमा हैन, अर्ग्यानिक प्रडक्टको कुरा होला हैन।
अनि अब यो त विकृति भनेको सबै ठाउँमा आउँछ नै होइन, तर त्यस लट अफ त्यहाँ के चाहियो भने एवेरनेस चाहियो क्या। त्यो के चाहियो भन्दाखेरि त्यो बारेमा यो विकृति गर्नु हुँदैन भन्ने कुरो उहाँहरूलाई ट्रेनिङै चाहियो क्या होइन। ट्रेनिङ गरेर अनि ट्राभलर्सले पनि अलिकति रेस्पोन्सिबल चाहिँ हेर्नु गर्नुपर्छ। जस्तो अब इन्टरनेसनल ट्राभलर्सहरू त रेस्पोन्सिबल हुन्छ नै, त्यो लेसमा जाने भने चाहिँ उनीहरू प्रिपेयर भएरै आउँछन् होइन।
हो हो।
भनेपछि त्यो अलिकति यो हाम्रो बनाउँदा अलिकति उहाँहरूलाई चाहिँ यो प्रडक्टको नलेज पनि दिनु पर्यो, अनि त्यो बनिसकेपछि अलिकति रेस्पोन्सिबल हुनुपर्छ भन्ने ट्रेनिङ पनि दिनु पर्यो। र कति ठाउँमा त अब एक दुई ठाउँमा त्यस्तो हुन्छ पनि होइन, तर ओभरअलमा चाहिँ उहाँहरूले राम्रोसँग एडप्ट गर्नुहुन्छ। किनभने यो भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ ट्रान्जेक्सनसँग यो चाहिँ कुनै पनि उहाँहरूको एउटा व्यवसायमा हामीले परिणत गर्नु पऱ्यो क्या। हामीले चाहिँ के गरिरहेको छौँ भने यो कम्युनिटी होमस्टे नेटवर्क भनेको चाहिँ हामीले चाहिँ यो कम्पनी नै हो भन्छौँ क्या, सोसल इन्टरप्राइज कम्पनी हो, तपाईँहरू पनि एउटा व्यवसाय नै गर्नुहोस् भन्छौँ क्या। अनि
तर प्रोफेसनल हुनु पर्यो, कमर्सियल होइन कि प्रोफेसनल हुनु पर्यो।
प्रोफेसनल हुनु पऱ्यो हो। अब जस्तो व्यवसाय भनेको तपाईँ हेर्नुहोस् त, एउटा फ्यामिलीले आफ्नो घरको एउटा दुईवटा कोठा सेल गरेर आफ्नो करैसाबारीको तरकारी ल्याएर पकाएर बेचेर आय आर्जन गर्न सक्नुहुन्छ भने त यो त इन्टरप्रेनरसिप हो नि त, यो त व्यवसाय हो नि त।
हो, त्यसले स्वास्थ्यमा, शिक्षामा, जीवनस्तरमा कति फरक पार्छ होइन।
त्यति मात्रै नभएर तपाईँको उहाँहरूको परिवारमा एभ्री विकमा दुई तिनजना विदेशी पाहुना आएर घरमा बस्छ र 2 दिन बस्छ र उहाँहरूको छोराछोरी इन्टरेक्सन गर्छ भने के तपाईँ इमेजिन गर्नुहुन्छ त्यो छोराछोरी कति स्मार्ट हुन्छन् होइन?
यति कुरा गरेपछि हामीले अर्को पनि एउटा कुरा गर्नै पर्छ। चुनौती नभएको क्षेत्र कुनै पनि छैन होइन।
छैन छैन।
होमस्टेमा पनि चुनौती छन्। अब इन्फ्रास्ट्रक्चरको पूर्वाधारको विकास कतै हुँदैन, बाटोघाटो हुँदैन, कतै के कतै के। फेरि अब स्थानीय सरकारहरूले आफ्ना नियम बनाएका हुन्छन्, अहिले त्यहाँ पनि समस्याहरू होलान्। के छन् चुनौतीहरू
चुनौतीहरूको मुख्य चुनौती भनेको प्रचार प्रसार र ट्रेनिङकै हो क्या होइन।
है?
मुख्य चुनौती भनेको अहिले प्रचार प्रसारै हो। हाम्रो नेपालमा यस्तो किसिमको टुरिज्मको प्रडक्ट यस्तो किसिमको छ, यस्तो किसिमको एक कम्युनिटीहरू हुनुहुन्छ, यस्तो किसिमको कल्चर छ भनेर हामीले काहीँ सोकेसै गर्न सकिरहेको छैनौँ क्या होइन। हो अहिलेको सबभन्दा ठुलो, किनभने त्यो लोकल कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले उहाँहरूलाई व्यवसाय गर्नै भनेर हामीले जब गरिसकेपछि उहाँहरू आफैले पनि इन्भेस्ट गर्नुहुन्छ, यदि पोटेन्सियल छ, यदि ट्राभलर्स आउने छ, उहाँहरूको व्यवसाय फस्टाउँछ, उहाँले आफैले पनि गर्नुहुन्छ क्या। अनि जब हामीले त्यो व्यवसायसँग जोडिदिइसकेपछि उहाँहरूले चाहिँ यो आफ्नो कल्चर प्रिजर्भेसनको कुरा, हेरिटेजको प्रिजर्भेसनको कुराहरू त अटोमेटिकली उहाँहरूले आफै गर्न सुरु गर्नुहुन्छ नि त। तर अफकोर्स हामीले केही चिज त भनिदिनुपर्छ, यस्तो यस्तो हो है फ्युचर भनेर भन्न सक्छौँ।
हो हो हो।
र त्योलाई चाहिँ अब प्याकेजिङ गरेर बाहिर इन्टरनेसनल मार्केटमा लान सबभन्दा ठुलो चुनौती हो होइन। र त्यही भएर हामीले चाहिँ अब अहिले यो वर्ष पनि हाम्रो होइन टाइम्स म्यागजिनले greatest places to visit in 2025मा community to नेपालको सामुदायिक होमस्टे चाहिँ लाई पनि मेन्सन गरेका छ होइन।
त्यो त धेरै ठुलो कुरा हो।
अब यो बसला हाम्रो लास्ट इयरको हामीले चाहिँ एउटा एभ्री इयर एउटा कम्युनिटी कनेक्ट भनेर एउटा इभेन्ट गर्छौँ र लास्ट इयर हामीले चाहिँ 40जना मिडिया र इन्फ्लुएन्सरलाई बोलाएर नेपालमा ल्याएर 4वटा डिफ्रेन्ट आइटिनरी बनाएर उहाँहरूलाई त्यो 4वटा आइटिनरीमा चाहिँ उहाँहरूलाई घुमाएर अनि पछि उहाँहरूलाई एक्सपिरियन्स गराएपछि उहाँहरूले चाहिँ अब आफ्नै किसिमले मिडियामा लेख्नुभयो होइन। र यसपालि पनि हामीले चाहिँ 30जना मिडियालाई बोलाएर त्यो 3वटा डेस्टिनेसनमा चाहिँ यस घुमाइसकेका छौँ। र हाम्रो नोभेम्बरमा फेरि हाम्रो एउटा भादा बर्दिया होइन त्यो एरियाको लागि चाहिँ प्रमोट गर्नु भनेर नोभेम्बरमा पनि अर्को फ्याम ट्रिप हामीले गर्दैछौँ मिडियाहरूलाई नै बोलाएर होइन। अनि उहाँहरूले त्यो यो प्रडक्टै कस्तो हो भने नेपालको प्रडक्ट, यो कम्युनिटी टुरिज्मको प्रडक्ट भनेको नि कुनै पनि विदेशीले आएर एक्सपिरियन्स नगरेसम्म हामीले जतिसुकै फोटो खिचेर जतिसुकै भिडियो बनाएर नि हामीले यो प्रमोट गरेर पनि सकिँदैन क्या।
सकिँदैन, एक्सपिरियन्स त हुनै पर्यो, त्यसपछि मात्रै छाप पर्छ मनमा, अनि मात्रै माउथ पब्लिसिटी हुन्छ।
त्यो भित्रको हो, त्यो भित्रको छाप नबसेसम्म हुँदैन क्या।
हो।
त्यही भएर यसमा चाहिँ हाम्रो मिडियाको रोलहरू चाहिँ ठुलो हुँदो रहेछ क्या, स्पेसली विदेशीहरूको।
जस्तै अब यहाँले टाइम्स म्यागजिनसम्म पनि हाम्रो कभर भएको कुरा गर्नुभयो, यो एकदम खुसीको कुरा हो होइन, उहाँहरूले रिकगनाइज गर्नु भनेको होइन। नेपाल सरकारका विभिन्न निकायहरू जस्तै अब स्थानीय सरकार पनि छन् अहिले त होइन, अब सङ्घीय सरकारदेखि प्रदेश स्थानीय सरकार अनि त्यसपछि नेपाल टुरिज्म बोर्ड होइन, यो कार्यक्रम जोसँग सहकार्य पनि हामीले गरेका छौँ होइन, उहाँहरूको चाहिँ अहिलेसम्मको रोल कस्तो छ र यहाँहरूको अपेक्षा के छ?
अब यसपालि चाहिँ हामीले उहाँहरूको रोल एकदम राम्रोसँग पायौँ होइन। जस्तो हामीले चाहिँ अब यो मिडियालाई लिएर आएर घुमाउँदाखेरि चाहिँ लास्ट इयरसम्म हामीले चाहिँ हामी आफै किसिमले पनि गऱ्यौँ र यसपालि चाहिँ हामीलाई चाहिँ म्युनिसिपालिटीहरूलाई पनि रेस्पोन्सिबल लिनुहोस् होइन। जस्तो अब किर्तिपुर म्युनिसिपालिटीले चाहिँ उहाँ किर्तिपुरको सबै चिजलाई हामी गर्छु भन्नुभयो, धनकुटा म्युनिसिपालिटी लिएर इसी मोडले धनकुटाको सबै आफ्नो किसिमले गर्नुभयो होइन। अनि त्यसपछि अब अरू म्युनिसिपालिटीहरूले नै हामीले इन्भल्भ गरेर गरायौँ र म्युनिसिपालिटीहरूको रोल पनि अब उहाँहरूलाई यो पोटेन्सियल जब देखाउँछौँ नि तब त्यसपछि उहाँहरूले पनि ए यो त पोटेन्सियल रहेछ, यसरी इन्टरनेसनल ट्राभलर्स आउँदो रहेछ भनेर जब उहाँहरू लाग्नु नि उहाँहरूले अनि गराउनु पर्ने कुराहरू पोलिसीका कुराहरू गर्नु पऱ्यो क्या। जस्तो अब त्यसलाई आज टुरिज्म त प्रमोसन त बेसरी होला त भोलि त्यो मास टुरिज्ममा कन्भर्ट नहोस् होइन, त्यहाँको लोकल अथेन्टिकको कुराहरूलाई चाहिँ कल्चरहरूलाई चाहिँ डिस्ट्रोइड नगरोस् होइन। अब त्यसलाई ट्राभलर्स आइसकेपछि रेस्पोन्सिबल वेमा कसरी ह्यान्डल गर्ने होइन। जस्तो हामीले धनकुटामा कुरा गरिरहेछौँ, तपाईँहरू प्लास्टिक ब्यान गरिदिनुहोस्, प्लास्टिकको बोतल ब्यान गरिदिनुहोस् होइन। अनि त्यसपछि होटल खोल्ने बेलामा तपाईँको 4-5 तलाभन्दा बढी अर्को होटल खोल्न नदिनुहोस्, त्यो लोकल त्यो कम्युनिटी त्यो एउटा प्रिस्टिन ठाउँमा
जस सङ्घदेखि स्थानीय तहसम्म पोलिसीमा चाहिँ बढी काम गर्नु पर्यो भन्ने यहाँहरूको आशय भने एउटा त
काम गर्नु पऱ्यो। हो हो हो, ओनरसिप लिनु पऱ्यो उहाँहरूले क्या। उहाँले चाहिँ अब काम भन्दा पनि ओनरसिप लिएर त्यसमा चाहिँ हल्का बजेटहरू उहाँले एलोकेट गरिदिनु भयो भने it's very easy होइन, त्यति गाह्रो छैन।
तर एउटा कुरा चाहिँ यहाँले भन्नुभयो नि त सुरुमै कि यसपालि चाहिँ हामीले रेस्पोन्सिबल भएको पायौँ भनेर, त्यो चाहिँ एउटा आशाको सुरुवात त भएछ।
एकदम एकदमै राम्रो।
टुरिज्म बोर्डले पनि राम्रो सपोर्ट गरिरहेछ।
अब यसपालि टुरिज्म बोर्डले पनि अब राम्रै सहयोग गर्नुभएको छ र उहाँहरूले त बुझी पनि राख्नु भएको थियो, तर उहाँहरूलाई पनि एउटा कसै न कसैबाट कनेक्ट हुनुपर्ने थियो र यसपालि अब उहाँहरूले पनि यो मुद्दा जुन कम्युनिटी टुरिज्मको लागि चाहिँ उहाँहरूले पनि बुझेर उहाँहरूले गर्दै हुनुहुन्छ। अहिलेको टिमले चाहिँ राम्रै सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले बुझेर राम्रै अब यसलाई चाहिँ हामी सँगै लानुपर्छ नै भन्नु।
एकदमै राम्रो। टुरिज्म बोर्डको टिमलाई thanks भनौँ हामी त्यसो भए, thank you यहाँहरूलाई। अब निष्कर्षतिर आइपुगौँ हामी होइन, कुराकानी त जति गरे पनि सकिँदैन होइन।
हजुर हजुर, सकिँदैन।
यदि कुनै व्यक्तिले या कुनै कम्युनिटीले मेरो ठाउँमा पनि म यसै गरी कम्युनिटी टुरिज्मलाई डेभलप गर्छु, म विकास गर्छु भनेर चाहनुभयो भने या त्यो होमस्टे निर्माण गरेर हुनसक्छ होइन, या चाहिँ आफू कहाँ भएको कल्चरल कुरालाई जस्तै यहाँले भन्यो भने माटोको भाँडा बनाउने, काष्ठकलाका मूर्तिहरू बनाउने लगायतका होइन, यस्ता खालका कल्चरल कुरालाई हामी चाहिँ टुरिज्मको रूपमा लान चाहन्छौँ र डेभलप गर्छौँ भन्न चाहनुभयो भने उहाँले सम्पर्क गर्ने कहाँ? यहाँलाई गर्दा पनि हुन्छ कि यहाँले सपोर्ट गर्नुहुन्छ कि या त्यसको लागि धेरै खर्च लाग्छ र उहाँले सक्नुहुन्न कि, त्यसको के छ सिस्टम?
उहाँहरूले आएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी त्यो ठाउँमा चाहिँ फिजिबल छ कि छैन त्यो पनि हेर्छौँ होइन। जस्तो अब त्यहाँबाट ड्राइभ गरेर 4 घन्टा जानु छ अनि त्यो एउटा ह्यान्ड्स अन एक्टिभिटिज गरेर फर्किनु छ भने त त्यो त फिजिबल भएन नि त होइन। यही फेरि फेरिमा भएकै टुर एक्टिभिटिजहरूमा चाहिँ हामीले कसरी एड गर्न सक्छौँ त्यो हेर्छौँ हामीले होइन। र फिजिबल भएको ठाउँमा चाहिँ अनि उहाँहरूलाई चाहिँ अब यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने भनेर उहाँहरूलाई चाहिँ आइडिया दिन्छौँ, ट्रेनिङ दिन्छौँ। अनि उहाँहरूसँग भएको त्यो कलाको एक्सपिरियन्सलाई त्यो जुन भएकोलाई हामी चाहिँ अब फोटोग्राफ भिडियो जे सबले हामी लिएर आउँछौँ। अनि लिएर आइसकेपछि अनि हामी विदेशी पठाएर विदेशीहरूले चाहिँ एक्सपिरियन्स गराएको त्यसको फिडब्याक पनि लिन्छौँ क्या। अनि त्यो गरिसकेपछि अनि त्यसलाई पछि हामी यस्तै अब मिडियाहरूलाई बोलाएर कसरी हुन्छ त्यसलाई चाहिँ प्रमोसन गर्न पब्लिसिटी गरिदिन्छौँ।
अनि अर्गनाइज हिसाबले लानुहुन्छ र पब्लिसिटी पनि गर्नुहुन्छ। जस्तै अब भ्याली वरिपरि, भ्यालीभित्र या सहरी क्षेत्रमा, सहर नजिकै ठिक छ, त्यो राम्रै भएको छ, यसलाई पनि हामीले सेल गर्नुपर्छ, राम्रै भएको छ, तर यसलाई दूर दराजसम्म कर्णाली सुदूरपश्चिमसम्म पुर्याउन सकिएला?
सकिन्छ नि, गरिराखेका छौँ हामीले।
कहाँ कहाँ गर्नुभएको छ यहाँले?
भादाको कम्युनिटी होमस्टेमा त्यहाँ लगेर हामी काठमाडौँ ग्रुपलाई अलरेडी अब हाम्रो ट्राभल कम्पनी विदेशको ट्राभल कम्पनीलाई कन्भिन्स गरेर ट्राभलर्सलाई कन्भिन्स गरेर काठमाडौँबाट धनगढी फ्लाइटमा गएर त्यहाँ भादा कम्युनिटी होमस्टेबाट 2 नाइट बस्नुहुन्छ होइन।
ए
त्यहाँ बसेर त्यहाँ लोकल एक्टिभिटी जे छ, धान काट्ने ठाउँमा धान काट्ने हो, धान रोप्ने बेला पऱ्यो धान रोप्ने हो, आलु खन्ने बेला आलु खन्ने हो, त्यहाँ लोकलको एक जे एक्सपिरियन्स छ त्यही गर्नुहुन्छ उहाँहरूले 2 रात बसेर।
त्यो पनि गर्नुभएको छ है। अझै माथि पहाडतिर?
अब त्यसलाई पनि लान चाहिँ हामी खोजिराखेका छौँ गोजमा चाहिँ होइन, तर अब अलिकति टाइम चाहिँ लाग्छ। हाम्रो उद्देश्य त यो रुरल एरिया इन्डिजिनस कम्युनिटी नै जाने हो क्या होइन, त्यहाँकैलाई एक्सपिरियन्सलाई लिएर आएर प्रमोसन।
यो पनि त्यही त होइन। काठमाडौँमा कुनै होटल सञ्चालन गरिरहेको पर्यटन व्यवसायीसँग कुरा गरेर म त्यो सोध्दैन थिएँ होइन, यहाँहरूकोसँग त आशा छ नि त, गर्नुभएको छ नि त होइन।
हजुर हजुर, होइन होइन, हामीले गरि नै राखेका छौँ र यो हुन्छ नै भन्ने एकदमै कन्फिडेन्स साथ हामीले चाहिँ लागिरहेको। हामी 14 जनाको टिम हुनुहुन्छ अफिसमा होइन, उहाँहरूले चाहिँ एकदम मजासँग प्रडक्ट डेभलपमेन्ट टिमदेखि लिएर मार्केटिङ टिमदेखि लिएर अनि हामीलाई सहयोग पनि छ।
हजुर हजुर।
हामीले युएसएआइडीले सहयोग गरे हो पहिला सुरुमा, Booking.comले ग्रान्ट दिएर सपोर्ट गरे हो यो, अनि त्यसपछि आएर तपाईँको इसी मोड भयो, इसी मोडसँग हाम्रो पार्टनर हो। अनि प्लानेटेरिया भन्ने एउटा संस्था छ विदेशमा, उसले पनि हामीलाई चाहिँ यो ट्रेनिङहरू गर्नलाई सहयोग गर्नुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। हाम्रो विभिन्न संस्थाहरूलाई पनि, जस्तो नेभिल ब्याङ्क पनि हाम्रो पार्टनरसिप हो, अब उहाँहरूसँग हामीले पार्टनरसिपमा कस्तो किसिमको सहयोग गर्ने भन्ने कुरा गर्दैछौँ भने यो विभिन्न संस्थाहरूलाई पनि हामीले चाहिँ त्यो नेटवर्कमा ल्याइरहेछौँ क्या।
ओके ओके, एकदम। यहाँले अघि सुरुमा एउटा कुराकानीको क्रममा एउटा वर्ड युज गर्नुभएको थियो नि, सिएसआर। यो सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा जानुपर्छ भनेर अहिले कम्पनीहरूमा पनि त्यो चेतना बढिरहेको बेलामा यहाँले एकदम राम्रो ठाउँमा युज गर्नुभयो जस्तो लाग्यो।
हजुर,
एकदमै धेरै धन्यवाद यो प्रयासको लागि पनि, कुराकानीको लागि पनि।
हस्, धन्यवाद, हस्, thank you very much, thank you.
बिदा माग्छौँ। हस् हस्। दर्शक महानुभावहरू, हाम्रा अतिथिले भन्नुभयो जस्तै हरेक थुम्का थुम्कामा, हरेक बस्ती बस्तीमा पर्यटनको प्रचुर सम्भावना छ। तिनलाई हामीले बुझ्न र तिनलाई प्रयोग गर्न कतै बाँकी हुनसक्छ। त्यो प्रयास यसरी भइरहेको छ, पक्कै पनि राम्रो प्रयास हो। अब यहाँहरू पनि यदि कोही यस्तो खालको कम्युनिटी टुरिज्मलाई डेभलप गर्न केही प्रयास गर्न चाहनुहुन्छ भने माध्यम पक्कै पनि भेट्नुभयो, हामी आशा गर्छौँ। आजलाई यो संवाद हामी यहीँ अन्त्य गर्छौँ। कुरा धेरै गर्नु बाँकी छ। यो कार्यक्रम हामीले साप्ताहिक रूपमा अहिले प्रसारण गरिरहेका छौँ, केही भाग प्रसारण गर्नेछौँ। अर्को हप्ता फेरि आउँछौँ। आजलाई बिदा पाउँ। हस् त, नमस्कार।